Be aware. यसमा चाहिँ कस्तो हुन्छ भने हामीले कुनै कुरा डेलिभर गर्न खोजिरहेछौँ होइन, हामीले कसैलाई चाहिँ एउटा कुरा कुन कुरा राम्रो छ कुन कुरा राम्रो छैन भनेर डेलिभर गर्न खोजिरहेछौँ, तर डेलिभर गर्न खोजेको मेसेजले यदि तपाईँले अरूलाई चाहिँ अर्को अर्थ लाग्यो भने that is not good होइन, त्यो चाहिँ राम्रो होइन। हामीले गर्न खोजेको पहिला चाहिँ ब्रेन स्टर्मिङ हुनु पऱ्यो, तपाईँ हामी के डेलिभर गर्न खोजिरहेछौँ। सपोज हामी कुनै एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जाँदा म जहाँबाट हुर्केँ त्योभन्दा मैले अर्को क्षेत्रमा कुनै मेसेज डेलिभर गर्नु छ, कसै मान्छेसँग चाहिँ एग्रिमेन्ट गर्दैछौँ भने त्यो एग्रिमेन्टको वेबाट चाहिँ आफूले चाहिँ कसरी मैले ड्राइभ गरिरहेको छु होइन, त्यो एग्रिमेन्टमा चाहिँ म सही छु कि छैन, त्यसको भाषा मेरो भाषा तिनीहरूले बुझ्छन् कि बुझ्दैनन् होइन। एउटा अर्गनाइजेसनमा चाहिँ के पनि हुन्छ भने हामी नेप्लिजहरू छौँ होइन, नेपालमा चाहिँ जस्तो इङ्ग्लिसमा एग्रिमेन्ट गरी आउँछ, उसले चाहिँ अहिलेको गाउँपालिकाहरूमा चाहिँ इङ्ग्लिसमा एग्रिमेन्ट गर्दाखेरि उनीहरूलाई गाह्रो हुन्छ, किनकि त्यो भाषा अहिलेसम्म फेमिलियर छैन क्या हाम्रो त्यहाँको मान्छेहरू, त्यहाँको स्थानीय जनप्रतिनिधि। त्यसै त्यो ठाउँमा चाहिँ त्यही खालको ल्याङ्ग्वेज, मधेसमा मधेस खालको होला, पहाडमा पहाड खालको होला होइन, तराईमा तराई खालको होला, जहाँ जनता जस्तो जनता जस्तो ठाउँमा जसरी बुझिरहेका छन् त्यो ल्याङ्ग्वेजबाट यदि हामीले गर्न खोजेको इन्फर्मेसन डेलिभर हुन सक्यो भने त्यसले गर्दा रिजल्ट राम्रो ल्याउँछ। इफ त्यसो हुन सकेन भने रिजल्ट राम्रो आउँछ भन्ने ग्यारेन्टी गर्न सकिँदैन। त्यसैले चाहिँ हामीले ल्याउने मेटाफोरहरू, प्रयोग गर्ने भाषाहरू, ह्युमरहरू होइन, पोजिटिभ एटिट्युड कसरी डेलिभर गर्न सकिन्छ, अगाडि बस्ने बेला सपोज त्यो मान्छेको अगाडि आफूलाई चाहिँ फेमिलियर कसरी गराउन सकिन्छ, अनि पछि त्यसमा चाहिँ भिजुअल कम्युनिकेसन, भर्बल कम्युनिकेसनमा चाहिँ कसरी क्रिएट गर्न सकिन्छ, स्टोरी टेलिङ गर्दाखेरि आफ्नो मेसेज चाहिँ कन्भे कसरी गरिरहेका छौँ होइन, आफ्नो प्रायोरिटी कसरी भइरहेछ भन्ने कुराले पनि म्याटर गर्छ। अब म सोह्रमा आएँ है त, केही कन्फ्युज भयो भने हामीले सोधौँ। अब टुल्स अफ पर्सनल कम्युनिकेसनलाई चाहिँ कसरी, कम्युनिकेसन ब्यारियरलाई चाहिँ कसरी कम गर्न सकिन्छ होइन भन्ने कुरा हो। अब यसमा कम्युनिकेसनको त दुईवटा कुरा त जसलाई पनि थाहा छ, एउटा भर्बल कम्युनिकेसन, एउटा non verbal communication. Verbal communication भनेको के हो भने direct speech एउटा भयो। त्यसभन्दा पछि अर्को चाहिँ हामीले प्रेजेन्ट सिचुएसन कस्तो छ त्यो बेलाको सिचुएसन देखेर यदि हामीले कुरा गर्न सक्यौँ भने त्यहाँनिर चाहिँ हामीले प्रयोग गर्ने साइन्स भयो, टर्न्स भयो, पिन्स भयो, भ्यालु अफ your voice, हामीले बोल्ने बोली, यसले गर्दा पनि डेलिभर गर्छ कि हामीले के हो भनेर गर्दै गर्दा त्यसले गर्दा चाहिँ हामी समयमै आफूलाई चाहिँ प्रिस्क्राइब गर्न सक्छौँ होइन। अब नन भर्बल कम्युनिकेसन भनेको त यो म्याक्सिमम् भर्बलभन्दा नन भर्बल कम्युनिकेसनले म्याक्सिमम् रोल प्ले गरेर आउँछ। जस्तो कि हामीले बोल्ने बेला हाम्रो फेसियल एक्सप्रेसन होइन, हाम्रो चाहिँ बडी ल्याङ्ग्वेज र हाम्रो एक्सन, हामीले कसरी बोलिरहेका छौँ होइन, हाम्रो हातको पोस्चर कस्तो छ र हामीले बोलिरहेको मेसेजको I contact छ कि छैन त्यो मान्छेसँग, त्यो एग्रिमेन्ट गर्नेसँग चाहिँ कन्ट्याक्ट छ कि छैन, हो त्यो कन्ट्याक्ट हुँदै गर्दा हामी चाहिँ कहाँनिर चुकिरहेका छौँ, हो यही कुरा खेल गर्न सक्यो भने चाहिँ त्यसभन्दा चाहिँ हामीले काइन्डनेस ल्याउन सक्छौँ होइन। अरूले बोल्ने बेला आफूले सुन्ने, standing up, circle, walking out, यी जे जे कुराहरू छन्, eye contact maximum convey हो I contact with other. तपाईँले आफूलाई चाहिँ तपाईँको कन्ट्याक्ट, तपाईँले एकदम एटेन्सन 100% यदि बोल्ने मान्छेले दिएको छ भने 102% हामीले सुन्नेहरूले पनि दिनुपर्छ होइन। त्यस्तै अर्को कुरा के हुन्छ भने फेसियल एक्सप्रेसन, तपाईँको एकदमै रिसाइरहनु भएको छ भने तपाईँको अनुहारले बताउँछ कि तपाईँले डेलिभर गर्न खोज्नु भएको मेसेज कति रङ छ भनेर होइन। हो त्यस्तै हामीले यदि ह्याप्पिनेस छौँ, ओके, खुसीका साथ डेलिभर गरिरहेको छु, एकदम म डरमा छु, एकदम डरमा डेलिभर गर्न सकिरहेको छैन, म एकदम कन्सल्ट छु, कन्सल्टिङ वेबाट अगाडि बढाइरहेको छु भने त्यहाँनिर चाहिँ हाम्रो मिसगाइड हुनसक्छ र हामीले मिसकम्युनिकेसन गर्न सक्छौँ। अर्को कुरा चाहिँ के हो भने गेस्चर, तपाईँले आफूलाई चाहिँ कसरी पढिरहनु भएको छ होइन, आफ्नो चाहिँ वेबाट आफूले चाहिँ सही रूपमा आफूले उभ्याउन सक्यौँ कि सकेनौँ। हामी कहिलेकाहीँ साथीहरूसँग बोल्दाखेरि, नयाँ नयाँ साथीहरूसँग बोल्दाखेरि पनि होइन, हामी साथीहरूसँग बोल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ के समस्या हुन्छ भने